तपाईँको नाम?
मेरो अनिता हो, अनिता थापा।
त कहाँ बस्नुहुन्छ तपाईँ?
म घुम बस्छु। अन्त म एलआइसी अफिसमा काम गर्छु।
आज तपाईँहरूलाई यहाँ हजुर,
अन्त अब हामी एउटा अफिसमा बस्ने मान्छे होइन, हामीलाई यति साह्रो हेरेसमेन्ट दिन्छ कि घरि म्युनिसिपलमा गएर तपाईँहरूको चेक गर्नुपर्छ भन्छ, घरि यहाँ चेक गर्नुपर्छ भन्छ हो। कम्प्युटरमा छ हाम्रो नामहरू, तर उनीहरूले अब खै घरि के साह्रो हामीलाई हेरेसमेन्ट दिएको। म्युनिसिपलमा यति साह्रो भिड छ, हामी 17 तारिक आउनु भने 17 तारिक पनि उनीहरूको पूजाहरू के के केले गर्दाखेरि हुँदैन, तपाईँहरू भोलि आउनु भन्यो। भोलिपल्ट जाँदा पनि मान्छे भेटेन हामी होइन। त्यहाँदेखि फेरि 23 तारिक आइज भने अस्ति सञ्चबार पनि आएर हामी यहाँ दिनभरि बस्यौँ। त्यहाँदेखि चाहिँ उनीहरूले भन्छ फेरि यहाँ ब्लकको मात्रै हो, अहिले म्युनिसिपलको होइन भने म बिहान आएर यहाँ बसेको, हामी छुट्टी लिई बस्नुपर्छ हो। अन्त उनीहरूले त्यस्तो हेरेसमेन्ट दिनु त हुँदैन। अब मेरो विचारमा चाहिँ नि अब उनीहरूले आखिरमा रासिन दोकानमा सबै दोकानको मान्छेहरूले हामीलाई चिन्छ होइन, हामी रासिन खाँदै थियौँ, उनीहरूले नै लेखेर दिएर चाहिँ हामीले चाहिँ रासिन खाँदै थियौँ। अन्त अब उहीँ उनीहरूले सबै कुरो दियो भने त यस्तो खालको हामीलाई पनि हेरेसमेन्ट हुँदैन थियो, उनीहरूलाई पनि हुन्थेन होइन। वार्ड वार्ड नम्बरमा चाहिँ उनीहरूले चाहिँ यो कार्डहरू चाहिँ वितरण गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ होइन।
तपाईँले फर्महरू चाहिँ कहिले भर्नुभएको थियो यसको?
फर्म समहरू त हामीले त अस्ति उनीहरूले जति बेला भनेको थियो त्यति बेला नै आएर हामीले भरेको, झन्डै 1-1.5 वर्ष जस्तो भइसक्यो। अन्त त्यो झन्डै वार्ड नम्बरहरू चाहिँ हाम्रोमा थियो। अन्त यहाँ कम्प्युटरमा चाहिँ आएको छ नामहरू, तर अब हामीले कार्ड अहिलेसम्म पाएको छैनौँ।
जुन चाहिँ घरिघरि नै चेन्ज भइरहेको छ यो रासन कार्डमा, यसमा के भन्नु चाहनुहुन्छ?
अब यो त अब खै सबैले अब यो डिजिटल कार्डै हुनुपर्छ भन्छ होइन। अब हाम्रोमा त रासन कार्ड त छ, तर अब डिजिटल कार्ड हुनैपर्छ भन्ने कारणले गर्दा चाहिँ हामी आएको यहाँनिर। अन्त
यहाँ भित्रबाट तपाईँहरूलाई यो अफसरहरूले के भन्दैछ?
अफसरहरूलाई त खै त्यो त अहिले नै त खोलिदिँदैन, अन्त उनीहरूसँग त भेटै त हामी गर्नु सकेको छैनौँ।
दैलो अफसरहरूले कुनै प्रकारको उहाँहरूको हामीलाई कुनै प्रकारको कमेन्ट छैन। आज हामी चियाबारीबाट दिनको माया गरेर रोज माया मारेर आइरहेको छौँ। आज हामीलाई गाडीले बोलाएको बोलाएको छ, भर्खर आज लाइन लागिरहेको छौँ। भित्रबाट कुनै कुरो उहाँको कमेन्ट्सै छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई बोलाउने एकदम बाध्यता पऱ्यो होइन। त्यसले गर्दाखेरि आज हामी कमानबाट होइन चियाबारीमा काम गर्ने मान्छे हो, जुन चाहिँ हामीलाई के अरे हाम्रो के अरे यो के अरे पञ्चायतमा हामीलाई तपाईँहरूको यस्तो नाम आएको छ, तपाईँहरूलाई 23 तारिक है सब फुड एन्ड सप्लाईमा तपाईँहरूलाई यो कार्ड चाहिँ वितरण गरिँदैछ, त्यो कारणले तपाईँहरू जानुहोस् भनेर नाम अनुसार हामी गएकै थियौँ, आएको थियौँ।
सबै
आज हामी यहाँ बिहान 8:30 आइपुगेको, 8:30देखि यति साह्रो त्यो गेट पनि खोलेको थिएन। उहाँहरू अफिसको मान्छेहरू 10:30 11 बजीतिर आइदिनु भयो। गेट खोलेपछि हामी गएर पस्यौँ र पछि आज हामी लाइन लागेको लागेकै छौँ। तर आज हाम्रो जनतालाई यति साह्रो तकलिफ, उहाँबाट भित्रबाट केही कमेन्ट चाहिँ छैन। उहाँहरूले कार्ड कसरी वितरण गर्नुहुँदैछ, के हुँदैछ है,
जुन चाहिँ डिजिटल कार्ड रासन कार्ड थियो है, फेरि त्यो पनि चेन्ज भयो, अर्कै फेरि बनिँदैछ।
हजुर
अब त्यो हामीलाई त्यो कुरोमा चाहिँ अब हामीले
यसमा
केही छैन अहिलेसम्म होइन,
यो देखेकै छौँ अहिले। अघि बिहानदेखि हामी यहाँ 10 बजीदेखि हामी लाइनमा बसेको छौँ, अहिलेसम्म हामीले केही देखेको छौँ, त्यहाँ गेटसम्म पुग्नु पनि हामीले पाएको छौँ। किनभने अब सबै नै हामी त्यो भित्र के हुँदैछ कसो हुँदैछ केही बुझेको छैनौँ।
हामीले केही त बुझ्नु सकेको छैन नि,
त्यहाँनिर अब कसरी चाहिँ कुन चाहिँ डिजिटल कार्ड कसरी चेन्ज भएको छ त्यो हामीले त्यो कुनै पनि मान्छे यहाँबाट थापेर चाहिँ यहाँबाट
छिर्नु पनि दिएको छैन।
एकजना पनि सिकेको छैन,
निक्लेको देखेको छौँ हामीले।
अफिसको मान्छेहरू तपाईँले भेट्नै भएको
भेट्नै सकेको छैन, भेट्नै सकेको छैन।
अफिसको मान्छे भेट्नै सकेको छौँ, भेट्नै सकेको छौँ।
त त्यसले गर्दाखेरि तपाईँले अलिकति यसलाई अलिकति अगाडि पहिला तुल्याइदियो तपाईँलाई यति निवेदन हामीलाई
अन्त यसलाई त अब यो कमान, अब हामी त यो कमान बस्तीलाई त ज्यादा दुःख हुन्छ, किनभने हामी त अब गाडी भाडा तिरेर आउनुपर्छ, एउटा रोज माया मारेर आउनुपर्छ होइन। अब गाडीले छोड्छ, अब गाडीले छोडेर अब हिँडेर गएर त भएन होइन।
त्यो तपाईँहरूको आफ्नै जग्गामा राखेको भए कति सुविधा
तर यो त
धेरै धेरै एकदमै
त्यो चाहिँ राम्रो हुन्छ।
जिपिजिपीमा छोडेर हुँदैन, पञ्चायत एरियामा छोड्छ हामीले।
यो कुरा चाहिँ हामीले जब हामीलाई पञ्चायतमा तपाईँहरूको हाम्रो नाम लिस्टमा पञ्चायत सेक्रेटरीहरूलाई पनि यो रिक्वेस्ट गऱ्यौँ, हेर्नुहोस् हाम्रो कमान बस्तीको मान्छेहरू कतिजना बजार पनि चिन्दैन, आउनु जानु दुःख हुन्छ, तपाईँहरूले यहाँनिर म्यानेज गरिदिनुहोस् बरु। त्यसमा हामीले 5-10 रुपियाँ मिलेर हामीले गाडी भाडा अलिकति उहाँहरूले त्यो अब फुड सप्लाईले मान्दैन भन्नुभयो।
गाडी भाडा प्रोभाइड गर्छौँ भनेर भनेको अस्ति हामी।
त्यसले गर्दा आज हामी यति साह्रो हामी रिसाप डुम्फी कामको पञ्चायतको मान्छे हो है, यति साह्रो भिड छ आज गाडी है। अब बेलुका हामीलाई जानु पनि अलिकति असुविधा छ।
त्यही त अब चाडबाडको बेलामा हो हामी त्यता लाइन लाग्नु कि के गर्नु भन्नु
त्यसले गर्दा आज हेर्नुहोस् यहाँ आएर हामीलाई कुनै प्रकारको कार्ड वितरण गर्ने त कुरै छैन, भित्र पस्ने जग्गा पनि छैन, गेट बन्द गरेर उहाँले के गर्दैछ त्यो हामीलाई केही थाहा छैन है।
उहाँहरूले अलग्गै अलग्गै यसो त गर्नु सक्थ्यो होला नि त है, डिपार्ट डिपार्ट अलग्गै छुट्याएर होइन, उहाँहरूले ब्लक ब्लकको अलग्गै छुट्याएर कि त पञ्चायतमा जिम्मा पनि सक्थ्यो होला। किन यहाँ नेपाली अस्ति सेक्रेटरीले भन्नुभयो, पञ्चायतले नै पञ्चायत सेक्रेटरीले भन्नुभयो यहाँनिर सप्लायरले बाँड्छ, सप्लायरले बाँड्दाखेरि चाहिँ किन यो हाम्रो जनतालाई हेरेसमेन्ट मात्रै गर्ने, जहाँबाट पनि के हामी जनता मात्रै मर्ने, कमान बस्तीको मान्छे मात्रै मर्ने? यो हाम्रो यो क्वेसन चाहिँ हाम्रो यहाँ क्वेसन।
हुन्छ हुन्छ। हजुर, तपाईँको नाम?
मेरो नाम उज्जवल कार्की
तपाईँ फुड एन्ड सप्लाईको के हुनुहुन्छ?
सिआई।
जुन आज यहाँ प्रब्लम भइरहेको छ हामीले देख्दैछौँ हो, यसको विषयमा अलिकति जानकारी दिनुहोस् रासन कार्डको विषयमा।
म्युनिसिपालिटीको त हामीले अब म्युनिसिपालिटीमै फर्महरू त्यहीँबाट दिँदैछ। त्यो स्क्रोलमा नाम चेक गरिकन हो, स्क्रोलमा नाम माथि जसको स्क्रोलमा नाम उठेको छ, नाम आएको छ, उनीहरूलाई चाहिँ नाम नोट गरेर अफिसमा ल्याउनु भन्दैछौँ हामीले। म्युनिसिपालिटी चाहिँ अफिसमा दिँदैछौँ हामीले। तर एडजोइनिङ एरिया जुन छ बिजनबारी ब्लकको, त्यो पनि हामीले चाहिँ अब नियरेस्ट जिपीहरू सबै त्यहाँ अफिसमै बाँड्दैछौँ। तर हाम्रो चाहिँ यो प्रब्लम बाँड्नुमा प्रब्लम आएको चाहिँ अलिकति म्यान पावरले गर्दा हो।
हजुर।
म्यान पावर नै हाम्रो उयो ल्याकिङ छ, जसले गर्दा इन्सपेक्टरहरू पनि अब 7जना जस्तो चाहिने हो, तर इन्सपेक्टर छ 3जना मात्रै। त्यो 3जनाले गर्दाखेरि म्युनिसिपालिटी पनि हामीले भनेको थियौँ म्यान पावर हामीलाई दिनुहोस्, उनीहरूको पनि आफ्नै कामहरू थुप्रै भएको हुनाले उहाँहरूले पनि दिनै सक्नु भएन हामीलाई म्यान पावर।
जस्तै बजारकोले त अब यहीँ घर हुनेले त भ्याए, जस्तै कमान बस्तीको त गाडीको पनि प्रब्लम हुन्छ, उनीहरूको टाइममा गाडी जान्छ, धेरै प्रब्लम भइरहेको छ उनीहरूले भनिरहेको छ। यसमा चाहिँ तपाईँहरूले उनीहरूकै गाउँमा राखिदिएको भए उनीहरूलाई सजिलो हुन्थ्यो भने।
होइन, त्यो अब सरसँग म बात गरिकन त्यो एउटा त्यसको एरेन्जमेन्ट गर्छु।
जस्तै यो जुन रासन कार्ड डिस्ट्रिब्युटरको जुन काम हुँदैछ नि, यो आफ्नो आफ्नो रासनवालालाई दियो भने चाहिँ त्यो तपाईँहरूको प्रब्लम सल्भ हुँदैन थियो?
डिलर्सहरूलाई। त्यो एकपल्ट म सरसँग कुरा गर्छु पहिला त्यसको लागि चाहिँ।
हजुर हजुर। आज बिहान मान्छे 5 बजी के अरे 8 बजी 8:30देखि आएर अहिलेसम्म खाजा पनि खाएको छुइनँ भन्ने हामीलाई उहाँहरूले अचानक मिडियालाई बोलाएको कारण बोलायो है, उहाँहरूको हामीलाई गुनासो पनि धेरै सुनायो है। अब यो जुन भिड छ आज कति बजीसम्म सर्ट आउट हुन्छ होला तपाईँको विचारमा?
5 बजीभित्रमा त सकिहाल्छ, 5 बजीभित्रमा सकिहाल्छ।
5 बजीभित्रमा।
बिहान एक झोँक त पुरै भिडै हुन्छ, यस्तै हुन्छ खचाखच। हामी अफिसकै स्टाफ पनि यता र उता हिँड्नु सक्दैनौँ। उता रुमबाट मलाई कन्ट्रोलर रुममा आउनु झन्डै 10 मिनट लाग्छ, हो त्यस्तो हुन्छ, टेरो जानुपर्छ।
जसले अब आज रासन कार्ड नलगी गएको छ, भोलि पनि आउनेवाला छ अरे, उहाँहरूलाई तपाईँले कस्तो खालके आश्वासन दिनु चाहनुहुन्छ कि यो रासन कार्ड होल्डरहरूलाई, नयाँहरूलाई, अब जुन लिनु आउनेहरूलाई?
होइन, डेट त सायद आजकै इन्सपेक्टरले दिनुभएको थियो होला हो।
हजुर।
त्यो जसको उयो छ त्यसको लागि एरेन्जमेन्ट गर्छौँ नि हामी यहाँ सरसँग, त्यही अहिले एकछिनमा डिस्कस गर्छौँ त्यही विषयलाई। त्यो जुन पब्लिकलाई चाहिँ ताकि सुविधा होस् त्यही हिसाबले चाहिँ एउटा सरसँग एउटा बसेर एउटा डिस्कस गर्छौँ हामी।
जुन चाहिँ डिजिटल कार्ड पहिलाको अर्कै थियो, फेरि अहिले अर्कै आउँदैछ, फेरि त्यो पनि चेन्ज हुन्छ पुरानो डिजिटल कार्ड पनि।
पहिलाको डिजिटल कार्ड चाहिँ एवाई थियो, हुन त इक्विभ्यालेन्टै हो। आरकेएसवाई 1 भनेको पनि सेम फेसिलिटी हो, सेम रेसन पाउँछ, सेम क्वान्टिटी, सबै एउटै हो, एन्टाइटलमेन्ट एउटै हो। तर त्यो एवाईको चाहिँ पहिला कोटा एकदम फुलफिल भएकोले गर्दाखेरि चाहिँ त्यहाँदेखिको फेरि यो आरकेएसवाई चाहिँ पठाएको थियो।
ए that means AY जसकोमा छ उसले आरकेएसवाई गर्नुपर्छ भने कुनै उयो छैन, नेसेसरी छैन। पहिला जसले डिजिटल पायो पायो, त्यसमा उसले नयाँ बनाउनु पर्छ भन्ने छैन।
जसले चाहिँ फेरि नयाँ एप्लाई गरेको थियो त्यति बेला जसले 17तिर पनि एप्लाई गरेको अहिलेसम्म पाएको थिएन, उनीहरूको चाहिँ कार्ड आएको अहिले फर्म 3 र 4को कार्ड चाहिँ आएको, त्यो चाहिँ अहिले डिस्ट्रिब्युटेड भइरहेको छ।
हजुर। ए हो।
त्यो जिपीको पनि यता म्युनिसिपालिटी
टोटल तपाईँहरूको अफिसमा अहिले कति सौ कार्ड चाहिँ आएको छ यहाँ नयाँ बनिएर, इन राउन्ड फिगरमा भने?
अब त्यो त ब्लक वाइज म्युनिसिपालिटी वाइज हुन्छ, त्यो त अहिले एट प्रेजेन्ट म त हेरेरै भन्नुपर्छ, त्यो त यो अहिले एट प्रेजेन्ट मेरोमा त त्यो छैन।
ओके।